जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा यूट्यूब च्यानल। आज विशेष गरेर हामीले विजया एकादशीको विषयमा केही चर्चा परिचर्चा गर्नेछौँ। विजया एकादशी कहिले रहेको छ, कति गते रहेको छ र हामीले यस दिनमा के के कर्महरू गर्नुपर्दछ, पूजा विधि के हो र विजया एकादशीको जुन महत्त्व छ, जुन महात्म्य के रहेको छ, महात्म्यको कथा आदि हामीले यस भिडियो अन्तर्गत श्रवण गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आउनुहोस्, ढिला नगरिकन हामी यो चर्चा परिचर्चातर्फ लाग्नेछौँ। फागुन महिनाको कृष्ण पक्षको एकादशीलाई विजया एकादशी भनिन्छ। यो एकादशी भन्ने बित्तिकै अत्यन्त आफ्नो ठाउँ जुन तिथिहरूको राजा मानिन्छ एकादशी र व्रतहरूको राजा मानिन्छ एकादशीलाई भने यो एकादशीको व्रतमा हामीले के के कर्महरू गर्नुपर्दछ, बिहान उठेदेखि हामीले निरन्तर रूपमा के के कर्महरू गर्नुपर्दछ र पूजामा जुन हामीले सामान्यतया घरमा बसेर हामीले घरमा आफ्नै हिसाबले सामान्यतया पूजाहरू हामीले कसरी गर्नुपर्दछ, हामीले कसरी पूजा गर्न सम्भव हुन्छ, त्यो विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम हामीले यो तिथिमितिको विषयमा चर्चा गरौँ। 2081 साल फागुन महिनाको 12 गतेको दिन सोमबारको दिनमा विजया एकादशीको दिन रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2025 फेब्रुअरी 24 तारिकको विजया एकादशीको दिन रहेको छ। यस दिनमा हामीले अनेक प्रकारले यो जुन व्रतको विधिहरू छ त्यो विधि अनुसार हामीले व्रत गरियो भने विजय प्राप्त गर्न सकिन्छ भन्ने अनेक शास्त्रहरूमा वर्णन हामीले सुन्ने गरिन्छ। र यो विजया भनेको के हो, विजय भनेको के हो त भन्दा कुनै पनि वस्तुमा अथवा कुनै पनि चिजमा हामीले विजय प्राप्त गर्नु, हामीले कुनै पनि कामना छैन भने हामीले हाम्रो देहमा भएको जुन हाम्रो क्रोध छ त्यो क्रोधमाथि हामीले विजय गर्न सक्छौँ। अहङ्कार छ त्यो अहङ्कारप्रति हामीले विजय प्राप्त गर्न सक्छौँ। हामीमा जुन लोभ मोह मात्सर्य आदि छन्, यी लोभ मोह मात्सर्य अहङ्कार आदिमा हामीले विजय प्राप्त गर्न सक्छौँ हामीले निष्काम भावले यदि गऱ्यौँ भने पनि। यो दिनमा विशेष गरेर हामीले कुनै पनि चिजमा विजय प्राप्त गर्न सक्छौँ भने यो दिनमा हामीले विशेषतया भगवानको पूजा गर्नाले, व्रत गर्नाले, विधिपूर्वक यदि नियमपूर्वक हामीले कर्म गरियो भने हामीले कुनै पनि कुरामा हामीले विजय प्राप्त गर्न सक्दछौँ भने यस्तो परम पवित्र एकादशीको व्रत रहेको छ भने हामीले यो एकादशीको जुन 12 गते सोमबारको दिनमा रहेको जुन एकादशी छ विजया एकादशी, यो दिनमा भने हामीले 10 घडी 32 पला 10 बजेर 48 मिनटसम्म एकादशीको दिन रहेको छ, तिथिको दिन रहेको छ भने 11 गते देखि नै एकादशी प्रारम्भ भए तापनि हामीले व्रत भने 12 गतेका दिनमा हामीले व्रत गर्छौँ। किनभने लाग्दो तिथि छोड्दो व्रत भनेर भनिन्छ। जुन तिथि लाग्दछ र जुन दिनमा तिथिको अन्त्य हुन्छ त्यो दिनलाई चाहिँ हामीले व्रत गरिन्छ, त्यो दिनलाई चाहिँ हामीले व्रत मानिन्छ। त्यसैले हामीले 12 गतेको दिनमा हामीले व्रत गर्नेछौँ। एकादशीको व्रत जुन विजया एकादशीको व्रत छ त्यो व्रत हामीले 12 गते गर्नेछौँ। आउनुहोस्, अब यस दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ त, कि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, हामीले सामान्यतया घरमा हामीले कसरी यो एकादशीको व्रतलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चर्चा परिचर्चा गरौँ। सर्वप्रथम हामीले यस दिनमा बिहान उठेर शुद्ध भएर स्नान गर्नुपर्दछ र स्नान गरिसकेपछि यदि हामी कुनै तीर्थ, तलाउ अथवा नदीहरूको, गङ्गाजीको समीपमा छौँ भने, जान सामर्थ्य छ भने हामीले गङ्गाजीमा गएर स्नान गर्न सक्छौँ। अत्यन्त पुण्य मानिन्छ यो एकादशीको दिनमा गङ्गा स्नान गर्न। कुनै तीर्थहरू छन् भने तीर्थहरूमा गएर स्नान गर्न सकिन्छ। तलाउहरू छन् जुन जलको, जुन पानीको मूल स्रोत भएको ठाउँ छ, खोला नदीहरू छन्, कुनै त्यस्तो ठाउँ छ भने हामीले त्यो ठाउँमा गएर स्नान गर्न सक्छौँ। अत्यन्त परम पवित्र मानिन्छ त्यो जल। त्यसैले यदि छैन, यदि त्यो सम्भव छैन भने पनि घरमै हामीले कुनै तीर्थहरूबाट ल्याएको यदि जल छ भने अलिकति जल मिसाएर हामीले स्नान गर्न सक्दछौँ। प्रातः उठेर स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्नुपर्दछ। हामीले सुत्दाखेरि लगाएका जुन वस्त्र छन् ती वस्त्र धारण गर्नु हुँदैन, लगाउनु हुँदैन र शौचालय जाँदाखेरि जुन हामीले वस्त्र प्रयोग गरियो त्यो वस्त्रहरू पनि लगाउनु हुँदैन। यी कुराहरूको ध्यान दिनुपर्दछ भने पवित्र भइसकेपछि हामीले व्रत कसरी गर्ने, के गर्ने? सर्वप्रथम त हामीले बिहान उठिसकेपछि हामीले सूर्यलाई अर्घ दिनु पर्दछ। सर्वप्रथम सूर्यलाई अर्घ दिइसकेपछि, सूर्यलाई अर्घ दिइसकेपछि हामीले पूजा सामग्रीहरू तयार गर्नुपर्दछ। जौ, तिल, चन्दन आदि फुलहरू, भगवानलाई तुलसीको मञ्जरीहरू अत्यन्त प्रिय लाग्ने गर्दछ, तिल अत्यन्त प्रिय लाग्ने गर्दछ। त्यसैले यी वस्तुहरू हामीले एकत्रित गर्न सक्दछौँ र हामीले सर्वप्रथम दियो कलश गणेशलाई स्थापना गर्दछौँ र त्यही अगाडिपट्टि भगवानलाई पनि स्थापना गर्दछौँ। र विशेष गरेर अरूभन्दा अरू एकादशी अथवा अरू व्रतहरूको जुन पूजा विधि छ त्योभन्दा थोरै अलिकति फरक यो विजया एकादशीको व्रतमा रहेको छ। त्यो विशेष के हो भन्दा हामीले कुनै पनि कर्ममा अथवा कुनै पनि कार्यमा विजय प्राप्त गर्नको निमित्त भनेर यदि यो हामीले व्रत गरिरहेका छौँ भने त्यसका निमित्त भनेर एउटा सुनको प्रतिमा हामीले ल्याउन सक्छौँ अथवा हाम्रो घरमा शालिग्राम भगवान हुनुहुन्छ भने शालिग्राम भगवानलाई पनि हामीले भगवानको स्वरूप साक्षात् शालिग्राम भगवानमा साक्षात् भगवानको स्वरूप विराजमान हुनुहुन्छ। त्यसैले हामीले शालग्राम भगवानको पूजा पनि गर्न सक्दछौँ। यदि हामीसँग शालग्राम भगवान हुनुहुन्न भने हामीले सुनको प्रतिमा ल्याएर पनि हामीले पूजा गर्न सक्दछौँ। भने सुनको यदि प्रतिमा ल्यायौँ भने एउटा कलश हामीले नयाँ कलश ल्याउनु पर्दछ। त्यो कलशमाथि भगवानलाई स्थापना गर्नुपर्दछ र स्थापना गरिसकेपछि राखेपछि सर्वप्रथम त हामीले दियो कलश गणेशको पूजा गर्दछौँ। हामीले सामान्यतया आफैले पूजा गर्दाखेरि पहिला सुरुमा एउटा तिलानी जल बनाउनु पर्दछ। त्यसपछि गएर हामीले मानसिक रूपमा हामीले त्यो संस्कृतका शब्दहरू सङ्कल्प भन्न त जानिँदैन, तर पनि हामीले कल्पना के गर्नुपर्दछ भन्दा कुश, जौ, तिल, फुल हातमा राखेर हामीले यो सङ्कल्प गऱ्यौँ कि म यो ठाउँमा बसेर यस्तो यस्तो कर्म गर्दैछु, मेरो नाम यो, आफ्नो नाम गोत्र लिएर उच्चारण गरेर मैले यो कर्म यो फलको लागि यो कामनाको लागि पूर्ण होस् भन्नका निमित्त मैले यो एकादशीको व्रत गरिरहेको छु। यो भगवानले मेरो यो व्रतलाई परिपूर्ण गराइदिनुहोस् र भगवानको सदैव आशीर्वाद प्राप्त होस् भनेर हामीले सामान्यतया मानसिक रूपमा पनि सङ्कल्प गर्न सक्दछौँ। त्यसपछि गएर हामीले दियो बालिसकेपछि सङ्कल्प गर्नुपर्दछ भने दियो बालिसकेपछि दियोलाई कर्मसाक्षिणी दीपनारायणाय नमः, दीपनारायणाय नमः भनेर हामीले फुल चन्दनहरू चढाउन सक्दछौँ। र यता भगवान श्री गणेशलाई पनि हामीले प्रार्थना गर्न सक्दछौँ। ओम गं गणपतये नमः भनेर सामान्यतया हामीले पूजा गर्न सक्दछौँ। यदि सम्भव छ भने दुबो, भगवानलाई अति प्रिय लाग्ने भनेको मोदक लड्डु हो र पान हो, यी चिजहरू हामीले सिन्दुर हामीले गणेश भगवानलाई चढाउन सक्छौँ। र यतापट्टि कलशमा स्थित जलका देवता वरुणदेव हुनुहुन्छ भने वरुणदेवलाई सम्झेर र समस्त तीर्थहरूलाई सम्झेर हामीले त्यो कलशमा आह्वान गर्न सक्छौँ। मेरो यो जुन व्रत छ, यो पूजा छ, यो पूजालाई पवित्र बनाइदिनुहोस्, सबै तीर्थहरू आएर यो कलशमा विराजमान हुनुहोस् भनेर सबै तीर्थहरूलाई आह्वान गर्न सक्छौँ। त्यसमा वरुणदेवको पूजा गर्न सक्छौँ। ओम वरुणाय नमः भनेर हामीले पूजा गर्न सक्छौँ। त्यसपछि गएर हामीले एउटा कलशको माथिपट्टि एउटा थाली राखेर हामीले त्यहाँनिर भगवानलाई स्थापना गर्न सक्छौँ। हामीले शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम भगवानलाई स्थापना गर्छौँ। यदि शालग्राम भगवान हुनुहुन्न भने सानो एउटा भगवानको प्रतिमा ल्याएर हामीले सुवर्ण प्रतिमा, सुनको प्रतिमा ल्याएर हामीले त्यो भगवानलाई त्यसमा स्थापना गरेर हामीले प्राण प्रतिष्ठा आदि गरेर हे भगवान हजुर आएर यो प्रतिमामा हजुर विराजमान हुनुहोस् भनेर आह्वान गरेर त्यो प्रतिमालाई हामीले पूजा गर्न सक्दछौँ। सर्वप्रथम हामीले पञ्चामृत यदि सम्भव हुन्छ भने पञ्चामृतले स्नान गराउन सक्दछौँ। पञ्चामृतले स्नान गराइसकेपछि शुद्ध जलले हामीले स्नान गराउन सक्दछौँ। भगवानका स्वरूपहरूलाई सम्झेर हामीले तिल अर्पण गर्न सक्दछौँ। फुल चन्दन आदि हामीले भगवानलाई अर्पण गर्न सक्दछौँ, तिल चढाउन सक्दछौँ। हामीले भगवानका नाम उच्चारण गर्दै गर्दै हामीले तिल अर्पण गर्न सक्दछौँ। हामी अनेक प्रकारका हाम्रो यो युट्युबहरूमा पनि हामीले विष्णु सहस्र नाम आदि भगवानका विष्णुका स्तोत्रहरू पनि हामीले सुन्न सक्दछौँ भने हामीले टिभीमा लगाएर पनि हामीले मोबाइलहरूमा बजाएर आदि गरेर पनि हामीले विष्णु सहस्र नाम आदिको स्तोत्र बजाउँदै भगवानको पूजा गर्न सक्दछौँ। ओम विष्णवे नमः, ओम शालग्रामाय नमः इत्यादि मन्त्रहरूद्वारा पनि हामीले सामान्यतया भगवानको पूजा गर्न सक्छौँ। ओम नमो भगवते वासुदेवाय भनेर पनि हामीले भगवानको पूजा गर्न सक्छौँ। यस्तो प्रकारले हामीले सबै कर्महरू गर्नुपर्दछ। हामीले केही नैवेद्यहरू बनाएका छौँ भने ती नैवेद्यहरू पनि हामीले चढाउन सक्छौँ। धूप बत्ती आरती हामीले गर्न सक्दछौँ। यो कर्म गरिसकेपछि हामीले यस दिनमा ध्यान दिनुपर्ने कुरा, हामीले यस दिनमा अन्न खानु हुँदैन। अन्न यस दिनमा बिल्कुल खानु नै हुँदैन, किनभने एकादशीमा अन्नमा भनिन्छ जुन अन्न छ त्यो अन्नमा चाहिँ यस दिनमा पाप आएर विराजमान हुन्छ, बस्छ भन्ने पनि कतै कतै हामीले श्रवण गर्न सक्छौँ। त्यसैले एकादशीको दिनमा भरिसके अन्न नखानु। यदि सम्भव छैन, बिरामी हुनुहुन्छ, कुनै सम्भव छैन भने हामीले रोटी खान सकिन्छ, तर अन्न भोजनै नगर्नुहोला, किनभने यस दिनमा एकादशीको भगवानको जुन हामीले व्रत गरिन्छ अथवा एकादशीको दिनमा हामीले व्रत गरे तापनि नगरे तापनि, हामीले पूजा गरे तापनि, यदि सम्भव छैन, केही गर्न सकेन भने पनि भोजन चाहिँ नगर्नु, चामल चाहिँ ग्रहण नगर्नु भनेर भनिन्छ। त्यसैले यस्तो प्रकारले हामीले शुद्ध भएर आदि दिनभरि हामीले भगवानका नाम उच्चारण गर्न सकिन्छ, कीर्तन गाउन सकिन्छ, भगवानका ती दिव्य नामहरू छन्, नामहरूको कीर्तन, हरि कीर्तन गाउन सकिन्छ र अनेक प्रकारका कर्महरू हामीले यस दिनमा गर्न सकिन्छ। शुद्ध हामीले भएर, सात्विक भएर हामीले त्यस्ता अनेक प्रकारका ती अखाद्य वस्तुहरू नखाएर यस दिनमा पवित्र भएर भगवानको कीर्तन गाउन, भजन गाउन सकिन्छ भने यस दिनमा हामीले विशेष गरेर पहेँलो वस्त्र धारण गर्दा अत्यन्त उत्तम हुने गर्दछ। पहेँलो वस्त्र भगवान श्रीकृष्णले पनि पीताम्बर वस्त्र धारण गर्नुहुन्छ भने हामीले पनि भगवान विष्णुले, भगवान कृष्णले पीताम्बर वस्त्र धारण गर्नुहुन्छ, पहेँला वस्त्रहरू धारण गर्नुहुन्छ भने हामी पनि यदि पहेँला वस्त्र यदि छन्, शुद्ध छन् भने हामीले पहेँला वस्त्र हामीले धारण गर्न सक्दछौँ। यस्तै प्रकारले हामीले यी कर्महरू गरिसकेपछि जुन भोलिपल्टको दिन छ, 13 गतेको दिन छ, यस दिनमा हामीले व्रतको समाप्ति गर्न सक्छौँ। यस दिनमा हामीले जुन हामीले पूजा गरेका सामग्रीहरू छन्, जुन कलश छ, जुन प्रतिमा छ, यो प्रतिमालाई हामीले सकिन्छ भने नजिकै हुनुहुन्छ भने, गुरुहरू हुनुहुन्छ भने हामीले गुरुहरूलाई दान गर्न सक्छौँ त्यो कलश, त्यो प्रतिमाहरूलाई। यदि नजिक हाम्रो सम्भव हुनुहुन्न गुरुहरू भने पनि हामीले त्यो कलश अथवा त्यो प्रतिमा जो छ त्यो प्रतिमालाई हामीले नदीमा लगेर प्रवाह गर्न सक्दछौँ। यो कर्महरू गर्नुपर्दछ। त्यो समयमा के भन्नुपर्दछ भने मैले जुन कामनाले यो पूजा गरेँ, भगवानले मेरो यो कामनालाई पूर्ण गरिदिनुहोस् भनेर हामीले प्रार्थना गर्न सक्छौँ। प्रार्थना गरेर त्यो कलशलाई प्रवाह गरिदिनु पर्दछ भने यस्तो प्रकारले हामीले यो एकादशीको व्रत गर्न सक्दछौँ। र यो एकादशीको महात्म्य कस्तो रहेको छ त, जो भगवान श्रीकृष्णले युधिष्ठिर राजालाई श्रवण गराउँदै हुनुहुन्छ, अत्यन्त दिव्य कथा रहेको छ भने यो कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी महाराजले शौनक आदि गरिएका 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। त्यही कथा यता भगवान श्रीकृष्णले युधिष्ठिर राजालाई श्रवण गराउँदै हुनुहुन्छ। विशेष गरेर यो कथाको महात्म्य चाहिँ जुन रामायणदेखि सम्बन्ध रहेको छ। भगवान जब त्रेतायुगमा भगवान राम अवतार लिनुभयो भगवानले, तब अनेक प्रकारका ती राज्यमा जब भगवानको राज्याभिषेक हुने बेला भएको थियो, त्यो समयमा भगवान वनवास जानुपर्ने स्थिति आयो र त्यो स्थितिमा जब भगवान वनवास जाने स्थिति आयो, त्यसपछि निर्णय भइसकेपछि भगवान वनवास जानुभयो। माता सीता र लक्ष्मण सहित गरेर जब जङ्गलको बास थियो त्यो समयमा रावणले आएर सीता मातालाई अनेक प्रकारका कपट बुद्धि लगाएर कपट गरेर सीता माताको जब हरण गर्यो, हरण गरेर जब रावणले लग्यो, त्यसपछि जब भगवान राम भगवान र लक्ष्मणले अब सीता मातालाई खोज्दै खोज्दै जाने क्रममा अनेकौं बानर सेनाहरू प्राप्त भए र अनेक प्रकारका मित्रहरू प्राप्त गर्नुभयो, सहायता गर्ने व्यक्तिहरू प्राप्त गर्नुभयो। त्यही क्रममा जाने क्रममा जब समुद्रको तटमा पुग्नुभयो भगवान र त्यो समयमा अब कसरी त्यो अब भगवानले थाहा पाउनुभयो कि अब उसले रावणले लङ्कामा लगेको छ मातालाई भनेर भनिसकेपछि, बुझिसकेपछि, सीता मातालाई लगेको छ भनेर जानिसकेपछि अब त्यत्रो ठुलो समुद्रलाई कसरी पार गर्ने त भन्दा जब भगवानले अब केही सोच्न सक्नु भएन। हुन त भगवान सामर्थ्यवान हुनुहुन्छ, सबै सामर्थ्यवान हुनुहुन्छ, तर पनि भगवान पुरुषोत्तम हुनुहुन्थ्यो, पुरुषोत्तमको स्वरूपमा हुनुहुन्थ्यो र सामान्य जुन व्यक्ति हामीहरूले गर्ने जुन व्यवहार छ त्यस्तै व्यवहार भगवानले त्यो अवतारमा लिनुभएको थियो। त्यसैले भगवानले पनि कसरी यो पार गर्न सकिन्छ भन्ने सामान्यतया सोच्न लाग्नुभयो र लक्ष्मणलाई सोध्नुभयो, हे लक्ष्मण, हामीले अब यो अगाडि कसरी जाने, यो यत्रो ठुलो समुद्रलाई कसरी तर्ने भनेर भन्दा अब कसरी हुन्छ, के गरेर हुन्छ, हामीले यो पार गरेर हामीले सीतालाई ल्याउनु पर्छ भनेर भनिसकेपछि लक्ष्मणले के भन्नुभयो भन्दा यहाँबाट अलिकति दूरीमा एउटा कुटी छ, त्यहाँ एकजना ऋषि हुनुहुन्छ जसको नाम थियो बकदालव्य। उहाँ ऋषि समक्ष गएर हामीले उहाँदेखि केही ज्ञान लिन सक्दछौँ, हामीले उहाँले केही न केही हामीलाई मार्ग देखाइदिनु हुनेछ भनेर राम र लक्ष्मण भएर त्यहाँबाट ऋषिको कुटीमा जानुभयो र ऋषिले बताउनुभयो, भगवान आएको देखेर प्रणाम आदि गरेर त्यहाँनिर कसरी चाहिँ हामी यहाँबाट पार गर्न सकिन्छ त भन्दा ती ऋषिले भगवान रामलाई लक्ष्मणलाई कुन ज्ञान दिनुभयो भन्दा यही विजया एकादशीको विषयमा त्यहाँ वर्णन गर्नुभयो र विजया एकादशीको विधिपूर्वक व्रत गर्नाले आफूले चाहेका जति पनि कामहरू छन् ती कामहरूमा विजय प्राप्त गर्न सकिन्छ। ऋषिले जब भन्नुभयो, भनिसकेपछि भगवान रामले त्यही विधि अनुसारले जुन त्यो ऋषिले बकदालव्य ऋषिले भनेको जुन विधि थियो त्यही विधि अनुसारले भगवान रामले पनि राम र लक्ष्मण आदि सबै जति बानर सेनाहरू थिए ती सबैले व्रतको विधिपूर्वक नियम आचरणमा बसेर सबैले त्यो व्रतलाई धारण गरेर भगवानले त्यो पारी जाने एउटा सामर्थ्यता प्राप्त गर्नुभयो र गएर माता सीतालाई लिएर फेरि आउनुभयो र उता रावणको वध गर्नुभयो भन्ने कथा हामीले अनेक शास्त्रहरूमा हामीले श्रवण गर्न सक्दछौँ। भने यही कथा उता युधिष्ठिरलाई भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ भने यस्तो अत्यन्त दिव्य कथा रहेको छ यो। हामीले जुन अनेक प्रकारका कामनाहरू पूर्ति गर्नका लागि, त्यो कामनाहरू सिद्धि गर्नका लागि हामीले यो व्रत गर्नाले हामी त्यो कामनालाई पूर्ण गर्न सकिन्छ भन्दै अत्यन्त पुण्यका साथ अत्यन्त शुद्ध पवित्र भएर हामीले यो व्रत गरौँ। व्रत गरेर अनेक प्रकारका पापहरूलाई नाश गरौँ। यो एकादशीको व्रत गर्नाले अश्वमेध यज्ञ गरे समानको पुण्य मिल्छ भनेर अनेकौं शास्त्रहरूमा वर्णन गरिएको छ। त्यसैले यो एकादशीको व्रत आनन्दपूर्वक शुद्ध भएर हामीले कर्म गरौँ भन्दै आजको यस भिडियोबाट सबैबाट म बिदा हुन चाहन्छु। यतिका लामो भिडियो भएको छ तर पनि हजुरले हेर्नुभयो, सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।